नमस्कार, म मन्जिला तामाङ, साथै मेरा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका साथीहरूको तर्फबाट सबैलाई हाम्रो नमस्कार। र विशेष गरेर आज हामी पत्रकारसँग रुबरु गर्नुको मतलब चाहिँ के भन्नुहुन्छ भने, जुन चाहिँ अहिले पहाडमा भइरहेको टिचरको रिक्रुटमेन्ट छ, त्यो टिचरको रिक्रुटमेन्ट चाहिँ गभर्मेन्टको एक्ट अनुसार चाहिँ यहाँनिर भएको छैन। गभर्मेन्टको जुन चाहिँ रुल्स छ, एक्ट छ, त्यसलाई चाहिँ उल्लङ्घन गरिएको छ। किनभनेदेखि गभर्मेन्टको रुल्स अनुसारले हो भनेदेखि जुन नर्म्स छ त्यो अनुसारले भएको छैन। यहाँ चाहिँ आफ्नै प्रकारले यहाँनिर धाँधली भएको छ। किनभनेदेखि हामीसँग यस्तो किसिमको नामहरू पनि आएको छ जो चाहिँ स्कुलमा जाँदै गएको पनि छैन, जसले चाहिँ उनीहरूले गएर एकचोटि वा प्राइमेरी स्कुलमा उहाँहरूले पार्ट टाइम गरेर कुनै टिचिङ कामहरू पनि गरेको छैन, उहाँ यस्तोहरूको पनि नाम आएको छ। तर जसले चाहिँ खाई नखाई दुःख गरेर बिटी ट्रेनिङ छ, बिएड ट्रेनिङ गरेर बसेको छ, उहाँहरूले आफ्नो पैसा रुपियाँ खर्च गरेर नानीहरूलाई कस्तो प्रकारले शिक्षा प्रणाली दिनुपर्ने त्यो विषयमा उहाँहरूले ट्रेनिङ लिएर बसेकोहरूले पनि त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो सिधै नै उल्लङ्घन भएको छ। त्यो एक्टलाई चाहिँ पश्चिम बङ्गाल जुन चाहिँ गभर्मेन्टको रुल्सलाई चाहिँ यहाँनिर चाहिँ उल्लङ्घन भएको छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र यही विषयमा हामीमा एउटा लिखित एउटा कम्प्लेन पनि आएको छ, यो चाहिँ लामाहट्टाबाट आएको छ। र उहाँले चाहिँ, उहाँको नाम छ प्रणाम छेत्री, र उहाँले चाहिँ 2009देखिको 2017सम्म चाहिँ त्यो स्कुलमा प्राइमेरी मतलब के भन्छ त्यसलाई भलिन्टियर टिचरको काम गरेको थियो। र जब 17मा यहाँनिर अलिकति त्यस्तो गोर्खाल्यान्डको मुभमेन्ट हुँदाखेरि कामहरू रोकियो, त्यस कारणले गर्दा उहाँ चाहिँ बाहिर जानु पर्यो। र 2019मा उहाँ आउनुभयो र आएर उहाँले जुन चाहिँ टिचरको एउटा यो फर्म छ त्यो फर्म भर्नुको लागि उहाँ जानुभएको थियो। तर त्यो फर्म चाहिँ भरिसकेर पछि फेरि त्यहाँनिर एउटा टिचरलाई एउटा धम्की मार्फत एउटा फोन आयो भन्ने या त पर्सनली मान्छेहरू पनि आएर उहाँको काम चाहिँ त्यो पेपर चाहिँ झट्टै च्यातिदिनुपर्छ भनेर चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो जुन चाहिँ भरिएको फर्म चाहिँ च्यातियो। र यो चाहिँ यहाँनिर हामीलाई लिखित रूपमा आएको छ। किन भन्दाखेरि चाहिँ अब यहाँनिर यो कुरामा हो भनेदेखि चाहिँ पोलिटिकलाइज गर्नु हुँदैन। किनभनेदेखि चाहिँ नानीहरू भनेको चाहिँ हाम्रो आउने भावी सन्तानहरू भनेको चाहिँ देशलाई बनाउने, आफ्नो ठाउँलाई बनाउने भावी पिँढीहरू हो। र उहाँहरूसँग चाहिँ त्यो नानीहरूलाई पढाउने टिचरहरूमाथि यस्तो पोलिटिकलाइज गर्नु हुँदैन। र मैले सुन्नमा आउँदाखेरि चाहिँ यो भाइ चाहिँ तिमी चाहिँ GNLF हो, त्यसले गर्दाखेरि चाहिँ तिमीले चाहिँ यो काम पाउँदैनौ भनेर त्यस्तो प्रकारले च्यातिदियो भनेर उहाँले हामीलाई यहाँनिर लेख्नु भएको छ। र अरू त्यसपछि त्यही जग्गामा अरू तिनजनाले जसले चाहिँ हिजो अस्ति भर्खरै आएर उहाँहरूले फर्म भरियो, उहाँहरूको चाहिँ फर्म भरेको जुन चाहिँ छ उनीहरूको चाहिँ एक्सेप्ट गरिएको छ टिचर उसको लागि। तर चारजनामा यो भाइको चाहिँ भएको छैन, प्रणम छेत्रीको चाहिँ भएको छैन। र त्यसको प्रेसिडेन्ट हुनुहुँदो रहेछ पहिला यो भवेश राई होइन, भलिन्टियर टिचरको उयो चाहिँ प्रेसिडेन्ट चाहिँ उहाँ हुनुहुँदो रहेछ। र अर्को कुरा चाहिँ के छ भने जुन जुन जग्गामा हामीले पाएको थुप्रै थुप्रै यस्तो किसिमको हामीले पाएको छौँ, जहाँ चाहिँ अब यहाँ पोलिटिक्स नै पसेको जस्तो लाग्यो। पोलिटिक्स पसेको चाहिँ हामीलाई चाहिँ राम्रो लागेन। जसले चाहिँ पाउनु पर्ने छ, जसले चाहिँ भलिन्टियर टिचर राम्रोसँगले कति वर्षदेखि गरेर आएको छ होइन, या बिटी ट्रेनिङ गरेर जति पनि बसेको छ, या बिएड ट्रेनिङ गरेर कति वर्षदेखि बसिरहेको छ, बिएड विशेष गरेर बिएड र बिटी ट्रेनिङ गर्नेहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा नानीलाई कस्तो प्रकारले पढाउनुपर्छ, उहाँहरूको मतलब जुन चाहिँ ब्रेन छ त्यो प्रकार त्यहाँ चाहिँ कस्तो प्रकारले खेल्नुपर्छ, त्यो नानीहरूलाई पढाउँदाखेरि कस्तो प्रकारले उनीहरूलाई बुझाउनुपर्छ, यो सबै शिक्षा आर्जन गरेको हुन्छ, उहाँहरूले पाउनुपर्ने हो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यस्तो किसिमको भयो नि, यो त सिधै धाँधली भयो नि त। हामीले उहाँहरूलाई यो कम्प्लेन गरेको होइन, ओके, यहाँ उहाँ जतिजना पनि हुनुहुन्छ उहाँले बिएड बिटी ट्रेनिङ गर्यो, बिएड ट्रेनिङ गर्यो गरेर होइन, या त भलिन्टियर टिचर्स नै गरेको भएदेखि एउटा कुरा त्यसमा हाम्रो भन्नुपर्ने प्रश्न केही पनि छैन। तर हिजोसम्म पार्टीमा भुकिबस्छ, कराइहिँड्छ है, जो चाहिँ अगाडि अगाडि नेता छ उहाँहरूको नाम आउनु भनेको सिधै यहाँनिर यो विषयमा त हामीलाई एकदमै मन परेन। यो त धाँधली नै भएको नि त टिचरको लागि। र जतिजनाले पनि अहिले ट्रेनिङ गरेर बस्नुभएको टिचर्सहरूले सायद हाइकोर्टतिर उहाँहरूले केस गर्नुभएको छ। र यसलाई हो भने चाहिँ बकाइदा हामी भन्नुहुन्छ, बकाइदा उहाँहरूले चाहिँ एउटा इन्टरभ्यू लिएर को चाहिँ एलिजिबल छ, को चाहिँ त्यसमा सक्सेस हुनसक्छ, त्यो टिचर्स राम्रोसँगले त्यो नानीलाई पढाउन सक्छ, त्यो सबै हेरविचार गरेर एउटा इन्टरभ्यू दिएर यो टिचर्सको ट्रेनिङ गर्ने नानीहरू।
जति पनि टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई यो जग्गातिर जहाँनिर चाहिँ टिचर्सको भ्याकेन्सी छ त्यहाँनिर दिएको भएदेखि चाहिँ अति नै राम्रो हुने थियो। जसले चाहिँ टिचरको बारेमा नानीहरूलाई कस्तो प्रकारले पढाउनु त्यो सिकेको हुनु पऱ्यो नि। त्यसमा हाम्रो केही पनि छैन, हाम्रो पार्टी ढिस्का पार्टीले पाएन भने कि पार्टी तोके तापनि उहाँहरू पनि त्यसमा चाहिँ एबल हुनु पऱ्यो नि त, उहाँले गर्नु सक्नु पऱ्यो नि त।
माने जसले चाहिँ नियुक्ति पत्र पाएको छ, नियुक्ति पाएको छ, उनीहरू चाहिँ एबल छैन तपाईँहरूको भन्नुको मतलब?
हजुर हजुर
एबल भन्दा पनि उहाँहरूले चाहिँ त्यो जुन स्कुलमा भलिन्टियर गरेर आइरहनु भएको छ नि अहिलेसम्म 2004देखि।
होइन, जुन चाहिँ उहाँले अहिले भर्खरै मात्र उहाँले भन्नुभयो नि, एउटा नानीलाई जस्तो प्रकारले शिक्षा दिनुपर्छ त्यो उहाँहरूकोमा क्वालिटी छैन जो भन्ने खालको जो उहाँको एउटा अहिले भर्खर
हजुर, त्यो छ छैन त्यो त उनीहरूमाथि लाग्छ। तर मलाई लाग्छ जसले चाहिँ मैले अघि पनि भने जसले चाहिँ जुन जहाँ यहाँनिर टिचर ट्रेनिङको त्यत्रो ठुलो स्कुल छ त्यहाँबाट चाहिँ उहाँहरूले शिक्षण आदान गरेको हुन्छ नि त।
उहाँहरूले चाहिँ।
त्यसै बिटी र बिएड ट्रेनिङ त गराउँदैन नि त। उहाँहरूले कस्तो प्रकारले त्यो नानीको साइकोलोजीसँग खेल्नुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ उहाँहरूले शिक्षा लिएको हुन्छ नि त। त्यो कम्पेरिजनमा उहाँहरूकोसँग त त्यो मतलब उयो छैन नि त भन्ने हाम्रो।
होइन, अब।
जसले बिएड गर्यो होइन, त्यसले चाहिँ
जसले 2004देखि गर्दै आएको छ, जसले बिटी बिएड ट्रेनिङ गरेर बसेको छ उहाँहरूले पाउनुपर्ने भन्ने हाम्रो यहाँ पार्टीको कुरा छैन। तर जो पार्टीले हाल्यो अब उनीहरू चाहिँ अब यसमा चाहिँ